पूर्वदेखि पश्चिमसम्म हिँड्ने बाटो नै, मूल बाटो नै यही भन्थ्यो। अब भोजपुर, रामेछाप, ओखलढुङ्गाबाट आउने जाने बाटो नै यही हो। यता सिन्धुलीतिर।
त्यहाँका मान्छे कहाँ जान हिँड्थे त यो बाटो?
काठमाडौँ जानु, भक्तपुर जानु, अनि व्यापार गर्न आउने भैँसी, राँगा, खसी बोका, कुखुरा। अहिले यो जब बिपी राजमार्ग तल खुल्यो अनि त्यहाँबाट ठ्याक्कै रोकियो भने पनि भयो कि बन्द भयो।
काभ्रेको नमोबुद्ध स्तूपदेखि पूर्वतर्फको पहाडी धारमा अवस्थित छ दाप्चा बजार। परम्परागत नेवारी बस्ती रहेको यस ठाउँको मौलिकता स्थानीयले जीवन्त राख्दै आएका छन्। तर बसाइँ सर्ने क्रम बढेसँगै यो ठाउँ सुनसान र उराठ लाग्दो बनेको छ। यस बस्तीलाई पर्यटकीय थलोका रूपमा प्रवर्धन गर्ने सम्भावना छ। यस्तो पहल यहाँका इँटाका परम्परागत घरहरू अन्यत्र जस्तै कंक्रिटका संरचनाले विस्थापित हुनु अघि नै गरिनुपर्दछ। आफ्नो पुरानो स्वरूप बचाएर राखेको राजधानी उपत्यका नजिकैको एकमात्र नेवारी बस्ती यही एउटा बाँकी छ। खोकना, बुङ्गमती, साँखो, बनेपा लगायत नेवार बस्तीले जनसङ्ख्याको तीव्र वृद्धि, आधुनिक विकास र 2072 सालको भूकम्पका कारण परम्परागत एकीकृत स्वरूप गुमाए पनि दाप्चाको मौलिक स्वरूप यथावत छ। भूकम्पले काभ्रेका अन्य गाउँहरू ध्वस्त भए, तर विशेष भूगर्भका कारण छत्रीबास, दाप्चा, तल्लो हटिया, माथिल्लो हटिया र अन्य टोलहरू जोगिएका छन्। बस्तीमा इँटा, काठ र माटोले निर्मित परम्परागत घर 45 वटा भन्दा बढी छन्। समयसँगै यिनीहरू जीर्ण भएका छन्। दाप्चामा घर भएका हालै सरकारी सेवाबाट अवकाश प्राप्त ओमप्रकाश श्रेष्ठको भनाइमा बजारका घरहरू पुनर्निर्माण तथा जीर्णोद्धार गर्न भित्री साजसज्जा र आधुनिक सरसुविधाको व्यवस्थाका लागि तत्कालै लगानीको खाँचो छ। उनले ढुक्क साथ भने, यो बजारलाई हामी फेरि जीवित बनाउन सक्छौँ। यहाँका घरधनीहरू यस कुरामा विश्वस्त छन्। परम्परागत घरहरू मूल सडकको दायाँ बायाँ लहरै उभिएका छन् र 6000 फिट उचाइमा रहेको बस्तीबाट खुम्बु हिमालको नुम्बुर चुचुरोदेखि अन्नपूर्ण हिमालसम्मका 350 किलोमिटरको हिम श्रृङ्खला देखिन्छ। वरिपरिका मध्य पहाड र उपत्यकाहरू रमणीय छन्। त्यस्तै दक्षिणको क्षितिज ढाक्ने गरी महाभारत पर्वत उभिएको छ। पश्चिमतर्फ पहाडको खोजमा नमोबुद्ध स्तूप छ। जातक कथा अनुसार यो ठाउँ शाक्यमुनि बुद्धसँग सम्बन्धित छ। पूर्वपट्टिको तिमाल डाँडाको तामाङ समुदायको उत्पत्तिसँग साइनो छ। दाप्चामा भीमसेनका 3 मन्दिर छन् र बजारको पूर्वी छेउको थुम्कोमा कालिका देवी अवस्थित छिन्। बस्तीमा वर्षैभरि जसो जात्रा चल्छ र जसमध्ये कृष्ण जन्माष्टमीको पर्व मुख्य रहेको छ। वरिपरिका गाउँमा तामाङ, दलित, बाहुन र छेत्रीको बसोबास छ। दाप्चाको उच्च धार सालाखाला समथर भएकाले माउन्टेन बाइकिङका लागि उपयुक्त छ। उत्तरतिरका गाउँ फुलबारी र पातलेखेत नेपालको अर्गानिक खेती अभियानका केन्द्र हुन्। वरिपरिका भिराला खेत शरदयाममा तोरीले पहेँलपुर हुन्छन् भने वर्षायाममा मकैले हराभरा। ऐतिहासिक कालदेखि नै सोनिक नेपाल खाल्डोबाट पूर्वतिर जाने मुख्य मार्गमा रहेको बजारको रूपमा दाप्चाको विशेष महत्व छ। उपत्यकादेखि पूर्वी नेपाल जाने एवं सिन्धुली हुँदै दक्षिण पूर्वको मिथिला क्षेत्र जाने तीर्थयात्री, व्यापारी, आक्रमणकारी र रक्षकहरूले प्रयोग गर्ने बाटोमै दाप्चा पर्थ्यो। स्थानीयका अनुसार एक दशक अघिसम्म पनि गाउँ नजिकैको गोरेटोमा जङ्गे कोष निशाना देखिन्थ्यो, जसले हनुमान ढोकादेखिको दूरी जनाउँथ्यो। दाप्चाले बन्दीपुरको पर्यटनबाट भएको पुनरुत्थानबाट सिक्न सक्छ। पश्चिमका डोटीदेखि पूर्वका चैनपुर जस्ता ऐतिहासिक नेवार बस्तीले पनि त्यस्तै पाठ सिक्न सक्छन् र दाप्चाको सम्भावना टड्कारो छ। पृथ्वी राजमार्ग बनेसँगै 2025 सालमा तनहुँको सदरमुकाम दमौलीमा सारिएपछि बन्दीपुर पनि सुनसान बनेको थियो। व्यापारी कर्मचारीहरूले छोडे र पर्यटन विज्ञहरू उद्धार गर्न नआउँदासम्म 3 दशकभन्दा बढी समय बन्दीपुर रित्तै रह्यो। तर राजमार्गले नछोएकोले बजारको पुरानो शैली र पहिचान जोगियो। दाप्चाको कथा पनि यस्तै छ। बन्दीपुरलाई बिउताउने ठोस पहल सन् 1998मा एउटा ब्रोसरको प्रकाशनसँगै सुरु भएको थियो। उज्जवल शेरचनले अनुसन्धान गरेर तयार पारेको उक्त ब्रोसर पार्टनरसिप फर क्वालिटी टुरिज्मको सहयोगमा प्रकाशन भएको थियो। पाटन दरबार नजिकै चौथो टोलको पर्यटन प्रवर्धनमा काम गरेका पर्यटन उद्यमी र विज्ञ दिलेन्द्र श्रेष्ठ पनि बन्दीपुर बिउताउने अभियानमा सामेल भएका थिए। श्रेष्ठका अनुसार तीन ताका नारायणघाट बसाइँ सरेका बन्दीपुरका घरधनीहरूलाई रैथाने बजार जोगाए आम्दानी हुन्छ भनेर बुझाउने काम भएको थियो र आफ्नो पुर्ख्यौली घर बचाइराख्न सहमत गराइएको थियो। हामीले उहाँहरूलाई परम्परागत घर जोगाउन र बस्तीको मुख्य मार्गलाई पैदल क्षेत्र बनाउन सहमत गरायौं, श्रेष्ठ सम्झन्छन्। काठमाडौँ तिनकुनेबाट धुर्खेल।
हुँदै 2 घण्टाभित्र दाप्चा पुग्न सकिन्छ। अहिले त तल भकुण्डे बेसीमा बीपी राजमार्ग छुने र अर्कोतिर नमोबुद्ध स्तूप हुँदै पनौती र धुलीखेल जाने सडक पनि बनिसकेका छन्। बन्दीपुरको बस्ती दाप्चा भन्दा बाक्लो भए पनि यहाँका घर अझै अग्ला छन् र निपुण काली गढीका नमुना छन्। दाप्चा रहेको नमोबुद्ध नगरपालिकाका बहालवाला मेयर कुनसाङ लामा र अघिल्ला मेयर टिपी शर्मा दुवै पर्यटनको सम्भावनाबारे सचेत छन्। बजारको मुख्य भागमा पैदल मार्ग होस् भनेरै उनीहरूले उत्तर दक्षिणतर्फ दुईवटा सडक बनाएका छन्, जसले पर्यटन विकासलाई सघाउँछ। अन्यत्र पहाडी बस्तीहरूले आफ्नो परम्परागत निर्माण शैली गुमाउँदै गर्दा दाप्चाले गजबको गन्तव्यको सम्भावना बोकेको छ। अहिले घरधनी, लगानीकर्ता, संरक्षणका ज्ञाता र बजार विज्ञहरूबीच सहकार्यको पर्खाइमा छ दाप्चा बजार। संरक्षणको समृद्धि ल्याउन सक्छ भन्ने प्रमाणित गर्नु छ र सुरुवातमा एक दुई घरको जीर्णोद्धार र रूपान्तरण आवश्यक छ।